सहकारी विभागले कान्तिपुर बचत तथा ऋण सहकारीलाई समस्याग्रस्त घोषणा गर्न माघ 29मा सिफारिस गरेको थियो। सहकारी विभागको नियमन क्षेत्रभित्र पर्ने कान्तिपुरले सहकारी ऐन नियम मूल्य मान्यता विपरीत कार्य गरी बचतकर्ता सदस्यको बचत रकम फिर्ता नगरेकाले विभागको सिफारिसमा मन्त्रालयले 2080 फागुन 9 गते समस्याग्रस्त घोषणा गरेको थियो। त्यस्तै सहकारी विभागले 19 फागुन 2079मा पशुपति बचत तथा ऋण सहकारीलाई समस्याग्रस्त घोषणा गर्न सिफारिस गरेको थियो। यस्तै विभागले सहकारीका अध्यक्ष सीबी लामा सहित सञ्चालक र व्यवस्थापकलाई पक्राउ गरी अनुसन्धान गर्न सीआईबीलाई 2080 जेठ 19मा पत्रचार गरेको थियो। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले संस्थापक सीबी लामा विरुद्ध फागुन 29 2080मा जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। को हुन् सीबी लामा? काभ्रेका सीबी लामाले कान्तिपुर सहकारी चलाइरहेका बेला 2055 सालमा पशुपति बचत तथा ऋण सहकारी खोलेका थिए। कान्तिपुरमा आफू अध्यक्ष थिए, पशुपतिमा श्रीमतीलाई अध्यक्ष बनाएका थिए। 2074 सालमा एकै परिवारको व्यक्ति दुई सहकारीको सञ्चालक बन्न नपाउने नियम आयो। त्यसपछि लामाले कान्तिपुरको अध्यक्ष छोडेर पशुपतिको अध्यक्ष भए। सीबी लामा नेपाली कंग्रेस काभ्रेका नेता समेत हुन्। 2074 सालको आम निर्वाचनमा काभ्रे प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा कमा कंग्रेसको तर्फबाट उम्मेद्वार समेत बनेका उनी माओवादी केन्द्रका रत्न ढकालसँग पराजित भएका थिए। लगानी निजी जग्गा र रिजर्टमा। कान्तिपुर बचत तथा ऋण सहकारी संस्थाका हालका अध्यक्ष हिमालयन विक्रम मल्लले कान्तिपुर अस्पताल प्राली र जग्गा व्यवसायमा लगानी गर्न थालेपछि बचतकर्ताको रकम फिर्ता दिन नसकेको बयान दिएका थिए। कोरोना महामारीपछि आर्थिक मन्दी हुनु, जग्गाको कारोबारमा गिरावट आउनुका साथै कान्तिपुर अस्पताल सञ्चालनमा कठिनाई भएपछि सगरमाथा सहकारी, कुटीर बचत तथा ऋण र मेरीगोल्ड सेभिङ एन्ड क्रेडिटलाई कान्तिपुर सेभिङमा गाभेर चलाएका थिए। उनीहरूले काठमाडौँको फर्पिङ, बुढालिनकण्ठ, थली डाँची, चपली भद्रकाली, टेकु, नयाँपाटी, लाजिमपाट, नयाँ बानेश्वर, बौद्ध, साँखु, काभ्रेको पनौती, भुम्लु, मन्दनदेवपुर, भक्तपुरको साङ्गा, गुन्डु, धादिङको धुनीबेसी, तनहु, खोटाङको हलेसी, मोरङको झाडाहा, बखरी, सर्लाहीको हरिवन, चितवन, हेटौडामा घर जग्गा किनेका थिए। सहकारीका सञ्चालकहरूले उडुवा देवी रोडा ढुङ्गा उद्योग नामक क्रसर उद्योग र हलेसीमा रिजर्ट पनि खोलेका थिए। यसरी सहकारी सञ्चालकहरूले बचतको रकम अपचलन गर्दा लाखौं बचतकर्ताहरू आफ्नो रकम फिर्ता पाउनुपर्छ भन्दै आन्दोलन गरिरहेका छन्। हुन त सहकारीको सञ्चालकको सम्पत्ति बेचेर 5 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने सरकारले घोषणा गरेको छ। यसको कार्यान्वयन कसरी हुन्छ त्यो हेर्न बाँकी नै छ। जे होस्, सीबी लामा पक्राउपछि बचतकर्ताको रकम फिर्ताका लागि केही सहजता हुने अनुमान छ। सीबी मात्र होइन, सहकारीको रकम अपचलन गर्नेहरू सबैलाई कानुनी दायरामा ल्याउन सरकार सक्रिय बन्नै पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।